कार्यवाहक मुख्य सचिव नै कलङ्कित भएका व्यक्ति आज फेरि निर्णय गर्दा उहाँकै क्याबिनेटले निर्णय गरेर योजना रवि पनि हो
अब सब हो, क्याबिनेट त उही हो, क्याबिनेटको सदस्य के रवि नै हो। अनि अब मान्छेले काउन्ट गर्दाखेरि के गर्ने, समातेर ल्याएर टुँडी खेलमा उभ्याएर नाचेर घुमेर नाको ढाँचे भाँचेनी गरे पिङ हिर्काएको बोर्डरको छेउबाट महरालाई लिएर आएर औषधि खाऊ बा, घरा घर बस्छ या
भनेको हिजो, आज के
हो। अनि हिजो अर्का बस्या कहाँ होटलमा देखिहाल्नुभयो, अनि करुणा जागिहाल्यो त्यहाँ चौधरीलाई समातेर ल्याएको, सेमी करोड भाइरसले समातेर भुक्लुकै ढलिहाले उनी।
न्यौपाने सर, स्वागत छ यहाँ सूचना प्रेसमा।
हजुर नमस्कार।
मुख्य सचिवमाथि चाहिँ भ्रष्टाचार गरेको आरोपमा हिजो मुख्य सचिव निलम्बनमा पर्नुभयो। हिजो निलम्बनमा पर्नुभयो, आजै फेरि सरकारले एउटा निर्णय गरेर चाहिँ उहाँलाई योजना आयोगमा एउटा विशेष पद सिर्जना गरेर त्यहाँ लाने निर्णय गर्यो। यसलाई तपाईँहरूले कसरी लिइरहनु भएको छ?
योभन्दा अकर्मण्यता, योभन्दा नौटङ्कीबाज, योभन्दा त्यो नग्नता सरकारको यो कुनै पनि हुनै सक्दैन। यो विश्व रेकर्ड कायम गरेको काम हो। यस्तो काम जुन तपाईँले प्रश्न गर्नुभयो, आज हिजो कानुनले बनाएर सरकारी कर्मचारी, राष्ट्रसेवक कर्मचारी कुनै पनि व्यक्तिलाई अख्तियारमा मुद्दा पर्यो भने, कुनै पनि सुन्नुहोस् न, कुनै पनिलाई पर्यो भने, बालुवालाई पनि भन्दैछु म, अब कुनै पनि कर्मचारीलाई अख्तियारमा मुद्दा परे पछाडि तत्काल उक्त कर्मचारी निलम्बनमा पर्छन्।
हजुर, कुनै पनि भन्दा नि बहालवाला मुख्य सचिव।
यो कानुनी व्यवस्था हो। यदि दोषी ठहर भएमा दोष अनुसारको अदालतले हैन हर्जना, जरिवाना, कैद के सुनाउने अदालतको आदेश अनुसारको कानुन जान्छ।
अब हिजो 38 करोड बिगो दाबी त हिजो गरेको छ नि,
पक्नुहोस् पक्नुहोस् होइन, पक्नुहोस्, म पक्नुहोस्, त्यो जान्छ। र यदि उनी निर्दोष ठहरेमा अथवा प्रमाण नपुगेमा होइन, अथवा सेटिङ मिलेमा भन्ने शब्द पनि थप्न पाइन्छ अहिलेलाई होइन, यी तिनवटा कुरा भएमा स्वतः पदबहाल हुने हो। कानुनी व्यवस्था छ।
सेटिङ मिलेमा।
अब कानुनी रूपमा प्रमाण नपुगेमा, उनी निर्दोष ठहरिएमा र सेटिङ मिलेमा पनि थप्नुहोस् क्या यसमा।
अब यहाँ त यो तिनटै कुरा हुने त्यो त पछिको कुरा भयो।
सुन्नुहोस्, यो सुन्नुहोस्, त्यो फर्किने, त्यो फर्किँदा फर्किँदै आज सरकारले फेरि पनि निलम्बित कर्मचारीलाई विशेष दरबन्दी क्रिएसन गरेर त्यहाँ लिएर गएर के अब नयाँ तरिकाले भ्रष्टाचार गर्नको लागि योजना बनाउन लाग्यो।
हिजो मात्रै 38 करोड बिगो दाबी गरेको,
त्यो पोस्टको नाम त्यही राखे हुन्छ। सरकारमा भएका मन्त्री तथा होइन उच्च पदस्थ कर्मचारीहरूलाई कसरी भ्रष्टाचार गर्ने र भ्रष्टाचारबाट कसरी जोगिने भन्ने कुराको निर्कोल गर्ने संस्थाको संस्थापक के अध्यक्ष भनेर नयाँको होइन केन्द्रीय प्रमुख भनेर पद क्रिएसन गरे हो होइन भने यसको अर्थ त योभन्दा बेगर अर्को लाग्दैन।
यस्तो किन भएको त?
4 दिन उनी जबकि 2080 साल जेठ महिनामै उनी 3 दिन बाँकी थियो, स्वतः रिटायर भइसक्ने मान्छे हुन्।
हजुर हजुर,
उनी आफै अवकाशमा, स्वतः अवकाशमा पुगिसकेका व्यक्ति, राष्ट्र सेवाको 30 वर्ष कार्यकाल, 58 वर्षको उमेरको कार्यकाल पुरा गरिसकेका मान्छेलाई 3 दिन अगाडि उनका विरुद्ध यी अख्तियारका केसहरू तत्कालीन अवस्थामा आजभन्दा 2 वर्ष अगाडिदेखि नै इन्भेस्टिगेसन भएको, उनी विवादित थिए भन्ने कुरो प्रधानमन्त्रीलाई स्वयंलाई थाहा थियो।
पुरा गरिसक्यो।
थाहा हुँदा हुँदै पनि उनलाई ती किन अड्काइयो? त्यो हाम्रो रामकृष्ण सुब्बा छन् नि, पोहोरको साल बजेट लेखिदिएका, 2 रात बसेर 4 लाख रुपियाँ पैसा लिएर 2 रात बसेर बजेट बनाइदिएर पढ्न पठाइदिए प्रकाश शरण महतलाई।
हजुर,
ती रामकृष्ण सुब्बा जस्तो, सुब्बा भने चाहिँ उनको दरबन्दी सुब्बा श्रेष्ठ हुन् है, थर थाहा नभएर भने होइन नि मैले, उनको पद सुब्बा, त्यसकारण सर्टकट रामकृष्ण सुब्बाजीलाई लिएर आएर रिटायर कर्मचारीलाई बजेट बनाउने ठाउँमा टाइपिस्ट अर्को छैन भनेर उनलाई लिएर आएर त्यो पहिलाको बजेटलाई परिमार्जन गरेर वृद्धि दर जम्मै 24.37% भनेर लेखेर बजेट लिएर प्रस्तुत गरेका थिए प्रकाश शरण महतले। त्यही भएर त्यो 2 रातमा 4 लाख लिएर रामकृष्ण सुब्बाले लेखिदिएको कुरो प्रकाश शरण महतले पढेको, उहाँको डाक्टर अगाडिको भन्न औचित्यहीन हो, नभन्नुहोस् भनेर त्यो दिनदेखि मैले प्रकाश शरण महत भने। डा लेख्या मान्छे बजेट बनाउँदाखेरिको रकम खाएर बजेट निर्माण खर्चमा लाग्ने खर्चहरू 17-18 करोड कति खर्च हुन्छ त्यो पैसा हाम पारेर 4वटा लाखमा अडिट रिपोर्ट बनाए गरेर बजेट बनाइदिएर लिएर गएर फाल्ने होइन भने। त्यसै गरी रामकृष्ण सुब्बा जस्तो अहिले उनलाई जोगाएर राख्या हो कि होइन वैकुण्ठजीलाई, वैकुण्ठ लानलाई, आज वैकुण्ठ पुऱ्याए त्यो वैकुण्ठ लिएर जानलाई उनलाई वैकुण्ठको बास बनाउनलाई प्रधानमन्त्रीको त्यो सेटिङमा इन्ट्रेस्ट थिएन भने किन बनाए?
भनेपछि प्रधानमन्त्रीले सेट गरेको।
को सेटिङ थियो। र म फेरि पैसा कहाँनिरबाट आउँछ भनेर त्यो जुन केसमा आज सम्वादिएको छ 43 करोड थान स्टिकर हो, मसँग छ कि के छ म देखाउँछु एउटा, हेर्नुहोस् है, मेरो बानी अलिक खराब छ, माफ गर्नुहोला, म चुरोट खान्छु।
हजुर,
ऊ यो स्टिकर हो, यो स्टिकर हो,
यही स्टिकरमा भ्रष्टाचार भयो।
यो मदिरामा राखिन्छ, सुर्तीजन्य पदार्थमा राखिन्छ र यो चुरोटको हरेक खिल्लीमा बट्टामा राखिन्छ, हरेक बट्टामा हुन्छ। तपाईँहरूले हेर्नुहोला यो देशमा चुरोट कसले कति खान्छ याद छ तपाईँलाई? चुरोट 40 लाख मान्छेले खान्छ मोटामोटी।
हजुर,
40 लाख मानिसले चुरोट खान्छ भनेदेखि खाने मान्छेले दिनको 5 खिल्ली खान्छ भने सामाजिक परीक्षण गर्नुहोस्, खानेले त 5 खिल्ली खाला, चुरोटमा लत लाग्यो मान्छेलाई खान्छ होइन? 5 खिल्ली चुरोट खाँदा 40 लाख इन्टु 5 खिल्ली हिसाब गरौँ भने 20 कति 2 करोड खिल्ली हुन्छ। 2 करोड खिल्लीलाई 20ले भाग गरौँ भने 10 लाख बट्टा हुन्छ, प्याकेट 10 लाख प्याकेट हुन्छ। चुरोटको लागि एक दिनको लागि 10 लाखवटा स्टिकर चाहियो। को 40 लाख मान्छेले दारू खान्छ भने यो दारू खाँदा ग्रुपमा खान्छ, ग्रुपमा खायो भनेदेखि बियरै खानु पर्यो भनेदेखि 4जना मान्छे बस्यो भने लड्काइदिए होइन 12वटा बोतल
खायो।
खायो, एक्लै खाँदैन। एक्लै कसैले दारू खान्छ भने त्यसले नियमित खान्छ। वर्षको 365वटा खायो, एक बोतल मात्रै खायो भने थप खान्छ भने अझ जोड्नुहोस्। चाडपर्व, साथीभाइको बिहे, बटुल यताउति पर्व, झरी पऱ्यो पानी पऱ्यो होइन, मौसमले साथ दियो भनेदेखि त्यो पनि थप दिनुहोस्। इष्टमित्र कोही आइदिएर सँगै कम्पनी दिन थाल्यो भने त्यो पनि थप दिनुहोस्। अब 40 लाख मान्छेले वार्षिक 100 बोतल खान्छ भने 40 करोड बोतल 100 बोतल खानेलाई हो। अब तपाईँको स्टिकर छाप्या कति? 43 करोड थान। दिनको 10 लाख थान चुरोटमा टाँस्नुपर्छ। अनि त्यो बोतल खाने मान्छेहरूको हेर्नुहोस् 40 लाख मान्छेले 100, अनि रेगुलर खानेको कति? पार्टी प्यालेन्समा त्यो बेका दिन भोजमा खोल्ने कति बोतल? अनि तपाईँका यी विभिन्न ठुला होटलहरूको कति?
तपाईँले
म एकचोटि ताप्लेजुङ गएको थिएँ पाथिभरा, फर्केर आउँदा एउटा होटलमा बसेको थिएँ। होटलको पछाडिपट्टिको झ्यालबाट मैले तल हेरेको, 1.5 तला त बियरका सिसीहरूको चाङ लगाएको देखेको थिएँ। भने पछाडि ती हरेक बोतलमा एउटा स्टिकर लाउनुपर्छ। अब आएँ म तपाईँलाई ठाउँमा। यसरी बोतल गर्दै लिएर जाँदाखेरि दिनको 25 लाख बोतल रक्सी बिक्री हुन्छ। सबै गरेर 25 लाख थान स्टिकर चाहियो एक दिनको।
स्टिकर
चुरोटको जोड्नुहोस् 35 लाख थान। अब 35 लाख थान जोडे पछाडि 100 दिनमा 35 करोड, 300 दिनमा, 100 दिनमा, 300 दिनमा कति?
100 दिनमै 300 करोड
35 करोड भने पछाडि त्यो 105 करोड भयो। अनि 65 दिनको अर्को थप्नुहोस्, झन्डै 110-15 करोड थान स्टिकर रक्सीको लागि चाहिन्छ। चुरोटको लागि 365 भने पछाडि 10 लाख 6 करोड 50 लाख थान चाहिन्छ।
बेग्लै भयो।
अब हिसाब गर्नुहोस्, झन्डै 1.5-2 करोड थान। हेर्नुहोस् है, 1 करोड 60 लाख थान मध्ये 63 जम्मा 43 लाख थानको पो यहाँ छापेको कुरा आयो। बाँकी खोइ, बाँकी यो
यहाँ 38 करोडको हिसाब आयो।
त्यो 38 करोड छोडिदिनु, त्यो एक दिनको हो भने छली, त्यो जम्मा एक दिनको। यो साल 2024 लिप इयरमा पर्छ, यो वर्ष 1 रुपियाँ नि परेन, 600 दिनकोले पुग्छ त्यसलाई।
यो एक दिनको भ्रष्टाचार आयो बाहिर
एक दिनको भ्रष्टाचार मात्रै हो त्यो, जम्मा 365 दिनकै बाँकी अहिले साललाई, आगे साललाई 264 दिन, 3 वर्ष 264 दिनको, 364 दिनको, र यो सालको जम्मा एक दिनको मात्रै आएको हो, 365 दिनै बाँकी छ। यो करप्सन खोइ, त्यो करप्सन कसले खान्छ? एक्लै त्यो वैकुण्ठको भागा हो, पत्याउनुहुन्छ वैकुण्ठलाई एक्लै खान दिया हो? त्यो उत्पादकदेखि लिएर गएर सेटिङमा अनि कोसम्म छ, यो प्रधानमन्त्रीसम्म, क्याबिनेटको फुल बेन्चलाई पुरै पैसा, यो स्टिकरका पैसाहरू राखेर लिएर गएर त्यो घुस खुवाइन्छ।
प्रधानमन्त्रीसम्म।
त्यो घुसबाट जम्मा वार्षिक 15,000 करोड रुपियाँको छरी छ।
होइन, यहाँ त मुख्य सचिव सँगसँगै अरू 11-12 जना कर्मचारीहरूमा दोषी देखाइयो, तर जुन पूर्व मन्त्रीहरू हुनुहुन्थ्यो नि,
छन् विकल्प छन्। अब म तपाईँलाई पूर्व मन्त्रीहरू भन्दिनँ, अब तपाईँले कुरो बुझ्नुहोस्।
पूर्व मन्त्री ज्ञानेन्द्र कार्की, मोहनबहादुर बस्नेत, उहाँहरूको पनि नाम त छ।
यो रक्सी र घुस सुन्नुहोस् न, पक्नुहोस् न, आउँछ, म आउँला तपाईँकोमा। रक्सी र यो घुस र चुरोट खानेलाई भन्दा सँगै बस्नेलाई बढी असर गर्छ।
घुस र चुरोट।
घुस र चुरोटले, जसले चुरोट खाइदियो, तपाईँको 5-7 जना बसिया साथीहरूमा तपाईँले सोध्नुहोस्, एउटाले चुरोट खाएको छ भनेदेखि त्यो खानेलाई, चुरोट खानेलाई भन्दा त्यो धुवाले बढी असर गर्छ भनेर जो कोहीले पनि बाटा भन्छ। भएको अहिले त्यही हो, घुस खाने छुट्टै छ, धुवा खाने वैकुण्ठहरू परे अहिले।
भनेपछि अहिले भनेपछि मुख्य सचिव निर्दोष छन्,
धुवा खाने, घुस नखाने भनेको छैन मैले, धुवा खाने हो,
उनी प्रयोग भए।
धुवा खाने हो भने सँगै चुरोटेसँग सँगै बसेर धुवा खाने हो। भाग छ र धुवा खाएको कारणले धुवा खाने मात्रैलाई सरकारले यो अख्तियारले पोल्छ, चुरोटै खानेलाई पोल्दैन, घुसै खानेलाई पोलेको छैन अहिलेसम्म।
भनेपछि यहाँ कर्मचारी चाहिँ पिल्सिएका छन्, नेताहरू छुट्छन्।
कर्मचारीलाई चाहिँ डामिन्छ अनि नेताहरू छुट्छन्, जोसँग नचाहिँदो अधिकार दिए प्रयोग गरेर आज नयाँ दरबन्दी क्रिएसन गरे भनेर भन्नुभयो।
हजुर
किनभने यो भाग प्रचण्डजीका पनि थियो।
भन्ने प्रश्न भयो।
प्रष्ट प्रष्ट यो बुझ्नका निम्ति राख्नु भनेको उनीलाई मैले मात्रै खाएको हो र भनेर क्वाँ क्वाँ रोएर ती अस्ट्रेलियाको राजदूतले मैले त्यत्रो पैसा तिरेर आएको, साउठन नपाइकन मलाई किन फिर्ता बोलाएको भनेर रुन्थे नि ती, के लामा शेर्पा के थिइन् होइन
नयाँ दरबन्दी क्रिएट गरेर उहाँलाई त्यहाँ लानु भनेको। हजुर,
होइन पठाएको।
भनेपछि मुख्य सचिव यहाँ प्रयोग भए।
मुख्य सचिवलाई बलिको बोको बनाइयो र जम्मा यो स्टिकरमा वार्षिक रूपमा भ्रष्टाचार कति हुन्छ थाहा छ तपाईँलाई? जाबो 15,000 करोड हो। 15,000 करोड अर्थात् 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व चुहाट हुने क्षेत्र त्यो हो स्टिकर।
फेरि मुख्य सचिव जसरी एउटा आश्चर्यजनक ढङ्गले नियुक्ति भयो नि, 3 दिनपछि अघि रिटायर हुनुपर्ने मान्छेलाई त्यो मुख्य सचिवको पदमा लगियो र उहाँको एक वर्षमै उहाँ यति ठुलो भ्रष्टाचारको केसमा पर्नुभयो।
त्यो होइन, तपाईँले आश्चर्यजनक भन्नुभयो। सुन्नु सुन्नु सुन्नु, यो भ्रष्टाचार उनले जति बेला उनी सञ्चार मन्त्रालयको सचिव थिए, जति बेला उनलाई शेरबहादुरले सञ्चार मन्त्रालयमा छिराएका थिए, विकल्प पौडेल र उनको साँठगाँठ त्यति बेलादेखि नै मिलेर तत्कालीन अवस्थामा गरिएको भ्रष्टाचारको आज आएको परिणाम हो यो, न कि यो हिजो बिहान आएका रवि लामिछाने, अस्ति बिहान भएका नारायण काजी भन्दा पनि अगाडि नै अख्तियारमा अर्को पात्रले दर्ता गरेको, त्यसको इन्भेस्टिगेसन गरेर आजको हिजोको डेटमा त्यो फाइल अदालत पुग्न गएको, जहाँ अहिले पनि प्रेम राई भन्ने व्यक्तिले आफू सुरक्षित हुनलाई व्हाइट बडीका आफै पर्यटन सचिव भएका बेला भएको भ्रष्टाचारको व्यक्तित्व अहिले प्रेम राई केपी शर्मा ओलीको संरक्षणार्थ अख्तियारको प्रमुख भएका छन्।
संयोग मात्रै हो यो। हजुर,
अस्ति जसपालाई 5 मिनट काम तमाम बनाइदियो, या हो हो। अनि त्यो कसको इच्छा अनुसार? खड्गप्रसाद गिरीको। खड्गप्रसाद गिरीको कहाँबाट थाहा पाउनु कसरी गिरी?
गिरी होइन ओली
अब ओली चाहिँ कसरी? जसले गिरीको सम्पत्ति खान्छ, जसको सम्पत्ति खान्छ त्यही थर हुन्छ। तपाईँलाई थाहा छैन अहिलेसम्म? मैले न्यौपाने सम्पत्ति खाएको हुनाले मेरो थर न्यौपाने भएको
होइन, तपाईँ जन्मिँदै न्यौपानेको कुलमा जन्मिनुभयो।
हो, नत्र त्यो गिरीबन्धु ओलीको जमिन खाएपछि त्यो अंश खाने औँसीहरूलाई गिरी नभनेर तपाईँलाई ओली चाहियो भने गिरिबन्धु ओली, गिरी छोड्न पाइँदैन। त्यो मातहतमा पर्छ त्यो निर्वाचन आयोग, त्यो मातहतमा पर्छ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। बुझ्नुभयो नि? अब यो मातहतमा अहिले त भलै अर्को केमा परेको छ थाहा छ?
हजुर,
यो सरकार पनि अहिले गिरिबन्धु मातहतमा छ, गिरिबन्धु ओलीको मातहतमा छ अहिलेको नेपालको सरकार। निर्य प्रधानमन्त्री प्रचण्ड म भनेर छाती फुलाएर हेर्छन् नि,
प्रचण्ड निरीह छन् त अहिले?
त्योभन्दा पराकाष्ठ कहाँ छ?
निरीह कसरी भए?
आज कस्तो गाडी चढेर हिँड्या देखेर भयो,
यहाँ हेर्नुहोस् न, प्रधानमन्त्रीको हालीमुहाली कतिसम्म रहेछ? एउटा व्यक्ति यत्रो अख्तियारले पक्रिसक्यो होइन,
अनि अर्काको चाहिँ फाइल हाता छैन, गणितीय खेल होइन,
38 करोड भ्रष्टाचारमा परेको व्यक्तिलाई तत्काल 2 दिन अगाडि त्यत्रो केस भयो, एक जुन पदमा उहाँ हुनुहुन्थ्यो
सचिव बराबर बनाएर लिएर गए। अर्थात् उनी पार्टनर रहेछन् भन्ने कुराको प्रस्ट्याइ यही हो। र तपाईँलाई निर्य किन भनेको भने मैले आजसम्म जतिवटा कामहरू गर्दै लिएर गए, भन्न सजिलो छ, पद अगाडि बसिया छ, मैले भने कसैले टेर्दैन भनेर भनेको छ, त्योभन्दा निर्य को हुन्छ?
यो केसले नि हजुर
हिजो गगन थापाले बोल्दै गर्दा भलै गगन थापाका मटन थापाका आफ्ना कुराहरू होलान्, तर क्याबिनेट सिस्टम प्राइम मिनिस्टरीय सिस्टममा चलेको राज्यको मन्त्रीले क्याबिनेटमा रिक्वेस्ट मात्रै गर्न पाइन्छ, नोट अफ डिसेन्ट पनि लेख्न पाइन्ने छैन क्याबिनेटभित्र। प्रधानमन्त्रीको सहायक मात्रै हो मन्त्री भनेको, सबै मन्त्रालय प्रधानमन्त्री हो। प्रधानमन्त्री परिपाटीमा अरू मन्त्रालय भने ती मन्त्री प्रधानमन्त्रीलाई सहयोगका निम्ति मात्रै लगेका पात्र मात्रै हुन्। त्यहाँ मैले भने मन्त्रीले मानेन, प्रधानमन्त्रीले त्यो भन्छ भने हिजो गगन थापाले भने जस्तो कि नमान्ने मन्त्री हटा कि डेरा सरो,
चेन्ज गर्नु पर्यो कि छोड्नु पर्यो?
बालुवाटार, त्यो बालुवाटारको डेरा सर्नु पर्यो। योभन्दा दुईटा भन्दा विकल्प हुँदैन यो प्राइम मिनिस्टर सिस्टममा अथवा प्रधानमन्त्री पद्धति भएको देशमा त्योभन्दा दुईटा विकल्प छैन। त्यो कुरो यथार्थ बोलेकै हो, सिस्टम बोले हो, त्यतिखेर सिस्टम अनुसारमा टेकेर बोले हो। जस्तो विश्वप्रकाशले बोल्दै गर्दाखेरिको रवि लामिछानेलाई मैले लोकेसन ट्र्याक गरिसकेँ भनेर गृहमन्त्रीले भन्दाखेरि पब्लिकले शुद्ध थाहा पाउनु हुँदैन ती कुराहरू एनाउन्स हुँदाखेरि। भलै मलाई थाहा छ गृहमन्त्रीले ट्र्याकिङ गरेर भन्या होइन, उनलाई जवाब नदिएदेखि जीबीको कुरो लिने बित्तिकै होइन आइजिबीसँग मनमुटाव गइरहेछ, राइजिबीले खत्तम बनाइरहेछ अहिले।
होइन, गृहमन्त्रीले त त्यो जवाफ त दिनु पर्यो नि त, कहाँ भन्नु भन्दा ल्याउनु पर्यो नि त।
हेर्नुहोस् है, अब सुन्नुहोस्। अनि अब पत्रकारले सोधिहाले, जवाब नदिउ भनेदेखि जीबीको नाम सुन्ने बित्तिकै भागो, राई जीबी सुन्ने बित्तिकै आइजिबीले समातेर ल्याइदिनु पर्ने छ गृहमन्त्रीलाई, राई जीबी भागेको छ हो। अनि गृहमन्त्रीले जवाब नदिई हिँडेदेखि भागो भनिहाल्छन्, हाम्रा त थुतुना छँदैछन्। जीबीको नाम लिने बित्तिकै आफैले भगाएको हो, नत्र बोल प्रश्न सोध्ने बित्तिकै भाग्न पाइन्छ। प्रजातन्त्रमा पदीय दायित्व लिए पछाडि प्रश्न उठ्छ, जवाबदेहिता चाहिन्छ भनेर बोल्ने थुतुनो हाम्रो छँदैछ। हामी बोलिहाल्छौँ, तपाईँहरू बोलाइहाल्नुहुन्छ, हामी बोलिहाल्छौँ होइन। अनि त्यहाँ पत्रकारले पनि त्यही भिडियो बनाइदिइहाल्छन्, तपाईँहरू एडिट गर्नुहुन्छ, पोस्ट गरिदिइहाल्नुहुन्छ, जनताको हातको टिभीमा पुगिहाल्छ, जनताले सुनिहाल्छ। छ होइन सिस्टम। अनि अब नबताउ भएन, बताउँदाखेरि कम्तीमा ती सहकारी पीडितहरूको लागि आश हुने गरी बोल्नै पर्यो। बोल्दाखेरि के बोल्दै उनले भने हामीले ट्र्याक गरिसक्यौँ, चाँडै भेटाउँछौँ भने पछाडि हो क्यारे भनेर केही मान्छेहरूलाई हो एकदम झुट, बाध्यतात्मक रूपमा बोलिएको झुट हो त्यो, सफेद झुट हो त्यो, एकदम सफेद झुट।
भनेपछि झुटो बोल्यो रवि लामिछाने, सफेद झुट।
थाहा नै थियो भने पनि बोल्न नमिल्ने कुरो, पद तथा गोपनीयताको शपथ खाएको छ।
तर रवि पनि उही ड्याङको मुला त रहेछ।
मैले पहिलो पटक रवि लामिछाने सत्तामा जाँदा दिन चुनाव जितेर जनताले त सत्तामा जान दिए अभिमत थिएन। जब उनी बालुवाटारबाट शेरबहादुरसँग कुरा नमिल्दाखेरि प्रचण्डभन्दा होइन 37 सेकेन्ड अगाडि नै बालकोटको गिरिबन्धु ओलीको घरको छेउमा आँगना पुगेर टक्क उभिसक्या हुनाले मैले त्यो दिन भनेको थिएँ। यो हाम्रो जात छ नि, यो बाहुन कुमाई जात, मिल्ने मिलेपछि निल्ने शब्द यही हो मेरो, मिल्ने मिले पछाडि निल्ने, त्यसमाथि यो मिल्ने अनि निल्ने काम शेरबहादुरमा, प्रचण्डमा, ओलीमा छ, थोडी रवि लामिछाने कौन सा अर्को हो? ऊ पनि बाहुनै हो, लामिछाने नै हो, जैसी नै हो।
होइन, यहाँनिर नि जस्तो कुमाई नै हो, जस्तो यहाँनिर नि रवि लामिछाने जो ठुल्ठुला कुरा गर्दाखेरि नि धेरैले आशा गरेको थिए रवि गयो भने चाहिँ केही न केही चेन्ज हुन्छ, त्यो व्यतिरिक्त चाहिँ हुँदैन भनेर। तर यत्रो इतिहासमै कलङ्क हिजो जुन आयो नि, मुख्य सचिव कार्यवाहक मुख्य सचिव नै कलङ्कित भएका व्यक्ति आज फेरि निर्णय गर्दा उहाँकै क्याबिनेटले निर्णय गरेर योजना रवि पनि हो
अब सब हो, क्याबिनेट त उही हो, क्याबिनेटको सदस्य के रवि नै हो। अनि अब मान्छेले काउन्ट गर्दाखेरि के गर्ने? समातेर ल्याएर टुँडी खेलमा उभ्याएर नाचेर घुमेर नाको ढाँचे भाँचेनी गरे पिङ हिर्काएको बोर्डरको छेउबाट महरालाई लिएर आएर औषधि खाऊ बा, घर गएर बस्छ या
भनेको हिजो।
हो।
आज के
अनि हिजो अर्का बस्या कहाँ होटलमा देखिहाल्नुभयो, अनि करुणा जागिहाल्यो त्यहाँ, चौधरीलाई समातेर ल्याएको, सेमी करप्ट भाइरसले समातेर भुक्लुकै ढलिहाले उनी। भाइरस व्याप्त छ नि त अहिले सेमी करप्ट भाइरस भन्ने बजारमा, जसले चाहिँ पहिला भ्रष्टाचार गरेको हुनु पर्यो, सम्पत्ति टन्न हुनु पर्यो, पहुँचमा हुनु पर्यो, प्रहरीले अख्तियारले मुद्दा हाल्नु पर्यो, प्रहरीले समाउने बित्तिकै जब प्रहरीले हातले समाउँछ त्यहीँबाट त्यो एक्टिभेट हुन्छ त्यो सेमी करप्ट भाइरस। च्याप्प समाउने बित्तिकै भ्याक्ल्याकै ढलिहाल्ने
रविले यहाँनिर किन बोल्न सकेनन्?
हो। अब पख्नुहोस्, रविमाथि प्रश्न यहाँनिर चाहिँ उठ्छ। रविले हिजो बोलेका कुरा र आज भएका गतिविधि त्यो अर्को काण्ड थियो। सिरुरिया आएर ठुलो स्वरमा आफै कराउन थालिसके, रविले समात्या भने के युट्युबलाई कन्टेन्टको लागि मात्रै रवि लामिछाने हो कि यो देशको प्रगति र गृह मन्त्रालयको सुशासनका लागि हो?
सही हो।
चक्लेट बाँडेर पठाएका व्यक्तिहरू आज पनि सहकारीबाट बचत पाएका छैनन्, मिटर ब्याज पीडितहरूलाई साउले थर्काउन छोडेको छैन। कसरी रवि लामिछानेबाट उपलब्धि आयो भनेर भन्ने यो प्रश्न त रवि लामिछानेलाई अरूसँग आश छैन, त्यही भएर भनिरहेछौँ हामीले। अरू त फटाहरू हुन्, तिनकै कारणले गर्दाखेरि यो मिटर ब्याजहरू जन्मेका, मिटर ब्याज लगाउने पैसा भनेको घुस खाएकै पैसा हो भन्ने कुरामा 90% घुसको पैसा हो।
भनेपछि रविलाई भनेपछि तपाईँ पनि रविलाई प्रश्न गर्नुहुन्छ,
आश गरेको रवि लामिछानेबाट त्यो मिटर ब्याज पीडित आज पनि उठ्छ, त्यही मिटर ब्याजले ब्ल्याक लिस्टमा राखेको छ, काम गर्न पाएको छैन, त्यसैले घरमा गएर थर्काएको छ। राज्यले कानुन बनाएको सम्झौता मात्रै गरेको छ, सम्बन्धित कानुनहरूलाई संशोधन गरेको छैन, जबकि उनी आफै खुद गृह मन्त्रालयमा छन्।
भनेपछि तपाईँ रविलाई प्रश्न गर्नुहुन्छ भ्रष्टाचारमा परेको दोषी
हेर्नुहोस्, रविसँग प्रश्न त गर्नु परेन। अब आज अब सुन्नुहोस्, त्यो भइसक्यो। आजको घटना, हिजो निलम्बनमा परेको केस स्टिकर बेचेर खाएको, अख्तियारले मुद्दा लिएर गएको, कानुन त स्वतः निलम्बनमा परेको व्यक्तिलाई ऐतिहासिक रूपमा सर्वाधिक कलङ्कित व्यक्ति, रासोपाका तमाम केटाहरूले ठुलै माछो झ्याप्पै समात्यो भनेर अनि घरमा लिएर गएर दाना र पिना खुवाएर राख्ने त्यो काम त गृह मन्त्रालय क्याबिनेट सदस्य उनी हुन्, गरे त प्रचण्डले हो, किनभने उनी भागीदार हुन् होइन।
हजुर, इतिहासकै कलङ्कित व्यक्ति
विकल्प पौडेलको भाग शेरबहादुरका भागा पनि नपुगेका छैन, किनभने विकल्प पौडेल होइन, हाम्रो सुगत रत्न कंसाकार, दिगम्बर झा, अयल निगमका खड्का, यस्ता यावत यति पात्रहरू छन्, दर्जनौँ पात्रहरू यस्ता छन् जसलाई जुनसुकै सरकार आए पनि
रविले यस्तो किन गरिरहनु भएको छ?
योभन्दा अकर्मण्यता, योभन्दा नौटङ्कीबाज, योभन्दा त्यो नग्नता सरकारको यो कुनै पनि हुनै सक्दैन। यो विश्व रेकर्ड कायम गरेको काम हो यस्तो काम जुन तपाईँले प्रश्न गर्नुभयो।
हजुर,
आज हिजो कानुनले बनाएर सरकारी कर्मचारी, राष्ट्रसेवक कर्मचारी कुनै पनि व्यक्तिलाई अख्तियारमा मुद्दा पर्यो भने, कुनै पनि सुन्नुहोस् न, कुनै पनिलाई पर्यो भने, बालुवालाई पनि भन्दैछु म, अब कुनै पनि कर्मचारीलाई अख्तियारमा मुद्दा परे पछाडि तत्काल उक्त कर्मचारी निलम्बनमा पर्छन्।
कुनै पनि भन्दा नि बहालवाला मुख्य सचिव
यो कानुनी व्यवस्था हो। यदि दोषी ठहर भएमा दोष अनुसारको अदालतले होइन हर्जना, जरिवाना, कैद के सुनाउने अदालतको आदेश अनुसारको कानुन जान्छ।
अब हिजो 38 करोड बिगो दाबी त हिजो गरेको छ नि।
पक्नुहोस् पक्नुहोस् होइन, पक्नुहोस्, म पक्नुहोस्, त्यो जान्छ। र यदि उनी निर्दोष ठहरेमा अथवा प्रमाण नपुगेमा होइन, अथवा सेटिङ मिलेमा भन्ने शब्द पनि थप्न पाइन्छ अहिलेलाई, होइन। यी तिनवटा कुरा भएमा स्वतः पदबहाल हुने हो। कानुनी व्यवस्था छ।
सेटिङ मिलेमा
अब कानुनी रूपमा प्रमाण नपुगेमा, उनी निर्दोष ठहरिएमा र सेटिङ मिलेमा पनि थप्नुहोस् क्या यसमा।
अब यहाँ त यो तिनटै कुरा हुने त्यो त पछिको कुरा भयो।
सुन्नुहोस्, यो सुन्नुहोस्, त्यो फर्किँदा फर्किँदै आज सरकारले फेरि पनि निलम्बित कर्मचारीलाई विशेष दरबन्दी क्रिएसन गरेर त्यहाँ लिएर गएर के अब नयाँ तरिकाले भ्रष्टाचार गर्नको लागि योजना बनाउन लाग्यो।
हिजो मात्रै 38 करोड बिगो दाबी गरेको,
त्यो पोस्टको नाम त्यही राखे हुन्छ। सरकारमा भएका मन्त्री तथा होइन उच्च पदस्थ कर्मचारीहरूलाई कसरी भ्रष्टाचार गर्ने र भ्रष्टाचारबाट कसरी जोगिने भन्ने कुराको निर्कोल गर्ने संस्थाको संस्थापक के अध्यक्ष भनेर नयाँको होइन केन्द्रीय प्रमुख भनेर पद क्रिएसन गरे हो होइन भने यसको अर्थ त योभन्दा बेगर अर्को लाग्दैन।
यस्तो किन भएको त?
4 दिन उनी जबकि 2080 साल जेठ महिनामै उनी 3 दिन बाँकी थियो, स्वतः रिटायर भइसक्ने मान्छे हुन्।
हजुर हजुर,
उनी आफै अवकाशमा स्वतः अवकाशमा पुगिसकेका व्यक्ति, राष्ट्र सेवाको 30 वर्ष कार्यकाल, 58 वर्षको उमेरको कार्यकाल पुरा गरिसकेका मान्छेलाई 3 दिन अगाडि उनका विरुद्ध यी अख्तियारका केसहरू तत्कालीन अवस्थामा आजभन्दा 2 वर्ष अगाडिदेखि नै इन्भेस्टिगेसन भएको, उनी विवादित थिए भन्ने कुरो प्रधानमन्त्रीलाई स्वयंलाई थाहा थियो।
पुरा गरिसक्यो।
थाहा हुँदा हुँदै पनि उनलाई ती किन अड्काइयो? त्यो हाम्रो रामकृष्ण सुब्बा छन् नि, पोहोरको साल बजेट लेखिदिएका, 2 रात बसेर 4 लाख रुपियाँ पैसा लिएर 2 रात बसेर बजेट बनाइदिएर पढ्न पठाइदिए प्रकाश शरण महतलाई।
हजुर,
ती रामकृष्ण सुब्बा जस्तो, सुब्बा भने चाहिँ उनको दरबन्दी सुब्बा श्रेष्ठ हुन् है, थर थाहा नभएर भने होइन नि मैले, उनको पद सुब्बा, त्यसकारण सर्टकट रामकृष्ण सुब्बाजीलाई लिएर आएर रिटायर कर्मचारीलाई बजेट बनाउने ठाउँमा टाइपिस्ट अर्को छैन भनेर उनलाई लिएर आएर त्यो पहिलाको बजेटलाई परिमार्जन गरेर वृद्धि दर जम्मै 24.37% भनेर लेखेर बजेट लिएर प्रस्तुत गरेका थिए प्रकाश शरण महतले। त्यही भएर त्यो 2 रातमा 4 लाख लिएर रामकृष्ण सुब्बाले लेखिदिएको कुरो प्रकाश शरण महतले पढेको, उहाँको डाक्टर अगाडिको भन्न औचित्यहीन हो, नभन्नुहोस् भनेर त्यो दिनदेखि मैले प्रकाश शरण महत भने। डा लेख्या मान्छे बजेट बनाउँदाखेरिको रकम खाएर बजेट निर्माण खर्चमा लाग्ने खर्चहरू 17-18 करोड कति खर्च हुन्छ, त्यो पैसा हाम पारेर 4 लाखमा अडिट रिपोर्ट बनाए गरेर बजेट बनाइदिएर लिएर घर फाल्ने होइन भने। त्यसै गरी रामकृष्ण सुब्बा जस्तो अहिले उनलाई जोगाएर राख्या हो कि होइन वैकुण्ठजीलाई, वैकुण्ठ लानलाई, आज वैकुण्ठ पुऱ्याए। त्यो वैकुण्ठ लिएर जानलाई, उनलाई वैकुण्ठको बास बनाउनलाई प्रधानमन्त्रीको त्यो सेटिङमा इन्ट्रेस्ट थिएन भने किन बनाए?
भनेपछि प्रधानमन्त्रीले सेटिङ गरेको यो।
को सेटिङ थियो र म फेरि पैसा कहाँनिरबाट आउँछ भनेर त्यो जुन केसमा आज समातिएको छ 43 करोड थान स्टिकर हो, मसँग छ कि के छ म देखाउँछु एउटा, हेर्नुहोस् है, मेरो बानी अलिक खराब छ, माफ गर्नुहोला, म चुरोट खान्छु।
हजुर,
ओ यो स्टिकर हो, यो स्टिकर हो,
यही स्टिकरमा भ्रष्टाचार भयो।
यो मदिरामा राखिन्छ, सुर्तीजन्य पदार्थमा राखिन्छ र यो चुरोटको हरेक खिल्लीमा बट्टामा राखिन्छ, हरेक बट्टामा हुन्छ। तपाईँहरूले हेर्नुहोला यो देशमा चुरोट कसले कति खान्छ याद छ तपाईँलाई? चुरोट 40 लाख मान्छेले खान्छ मोटामोटी।
हजुर,
40 लाख मानिसले चुरोट खान्छ भनेदेखि खाने मान्छेले दिनको 5 खिल्ली खान्छ भने सामाजिक परीक्षण गर्नुहोस्, खानेले त 5 खिल्ली खाला, चुरोटमा लत लाग्यो मान्छेलाई खान्छ होइन? 5 खिल्ली चुरोट खाँदा 40 लाख इन्टु 5 खिल्ली हिसाब गरौँ भने 20 कति 2 करोड खिल्ली हुन्छ। 2 करोड खिल्लीलाई 20ले भाग गरौँ भने 10 लाख बट्टा हुन्छ, प्याकेट 10 लाख प्याकेट हुन्छ। चुरोटको लागि एक दिनको लागि 10 लाखवटा स्टिकर चाहियो, 10 लाख स्टिकर त्यसलाई चाहियो। मदिरा रक्सीका नामहरू तपाईँले सुन्नु भएको छ? म कहिलेकाहीँ युट्युबमा बोल्नु भएको हुनाले कहिलेकाहीँ रक्सीभित्र छिरेर रक्सीको लिक्वार सेन्टरभित्र छिरे बेला नामहरू पढ्छु, मलाई स्वाद जम्मैको थाहा छैन।
हजुर
म फेरि दारू नखाने मान्छे होइन, कहिलेकाहीँ देखिहाले आउनु होला, कसैले देख्नेले पनि सुन्नु होला होइन।
हजुर,
म वर्षै पछि दारू किनेर खान्छु, अकेजनल्ली अर्काले किनिदिया पऱ्यो भनेदेखि वर्षको 2-3 पटक दारू खान्छु।
तपाईँले भन्न खोजेको हजुर हजुर,
पक्नुहोस्, म भन्दै जान्छु, अब भन्दै जान्छु, मलाई दिनुहोस्, म दारू खान्छु। म पैसै तिरेर खाने भने म दसैँमा मात्रै 2 दिन, त्यो पनि फुलपातीभन्दा अगाडि।
दसैँमा चाहिँ किन
अरू दिन भनेको अन्य साथीहरूले कसैले अति नै भएर त्यस्तै ठाउँमा पुग्नु पऱ्यो नि त, काहीँ भिजिट गर्न गएको हुनु पऱ्यो, कसैले बिहेमा बोलाएर अनि त्यसमा फर्केर आउने बेला मैले साधन नचलाएको बेला हुनु पऱ्यो, त्यो पाइक पर्ने ठाउँमा हुनु पऱ्यो।
अरूले खुवाउँछन्?
र त्यही अनुसारका साथीहरू भए पछाडि कम्पनी दिए भनिसके पछाडि उनीहरूलाई पहिला खाएको थाहा भएको हुनाले उनीहरूले खा भन्छन् र त्यो दिन नाइ नभन्ने भन्ने हुनाले मैले खाएको हुन्छु। अब भन्नुहोस् है, अब मलाई भन्नुहोस्, यो देशमा दारू खाने मान्छे कति छन्? कतिले खान्छ?
10 लाख 10 लाख भन्नुभयो यहाँले,
कसले? 10 लाखले। 10 लाख त चुरोटका बट्टा भने मैले, योभन्दा धेरै माथि छ। दारूमा कति खान्छ भने 50 लाखले?
4 लाख 50 लाख।
कहाँ 4 लाखले दारू खाने भएदेखि तपाईँ 4 लाखवटा त दारू बेच्ने पसल छ नि यो देशमा।
अब हामी खाँदैन, हामी हजुर हामी खाँदैन त्यो, यसमा धेरै।
तपाईँलाई थाहा छैन भने 4 लाखवटा भन्दा बढी त या 4 लाख त दारू बिक्री हुने केन्द्रहरू छन्, वितरण केन्द्र।
हजुर,
हरेक तपाईँले साना होटलमा जानुहोस्, पक्नुहोस्, म भन्दै जान्छु, म छिटै आउँछु, म तपाईँबाट आउँछु।
अब यो स्टिकरमा पनि, यति सानो स्टिकरमा पनि हजुर
यो पैसालाई मैले अघि न तपाईँले भनेकै कुरालाई आउँछु, मैले पब्लिकलाई बुझ्ने गरी मात्रै यो ब्याकग्राउन्ड बनाइरहेको छु। यो दारू बिक्री हुँदाखेरिका रक्सीहरूका मैले नाम लिएँ नि, ताली, भर्जिन, बोडका होइन, भ्याट 365 होइन, अनि Dudiya, Royal Stag, Signature, Golden Walk, Old Darbar, अनि त्यस पछाडि गएर बियर 6 करोड 50 लाख थान चाहिन्छ। अब हिसाब गर्नुहोस्, झन्डै 1.5-2 करोड थान। हेर्नुहोस् है, 1 करोड 60 लाख थानमध्ये 63 जम्मा 43 लाख थानको पो यहाँ छापेको कुरा आयो, बाँकी खोइ, बाँकी यो
यहाँ 38 करोडको हिसाब आयो।
त्यो 38 करोड छोडिदिनुहोस्, त्यो एक दिनको हो भने छली, त्यो जम्मा एक दिनको। यो साल 2024 लिप इयरमा पर्छ, यो वर्ष 1 रुपियाँ नि परेन, 600 दिनकोले पुग्छ त्यसलाई।
यो एक दिनको भ्रष्टाचार आयो बाहिर
एक दिनको भ्रष्टाचार मात्रै हो त्यो, जम्मा 365 दिनकै बाँकी अहिले साललाई, आगे साललाई 264 दिन, 3 वर्ष 264 दिनको, 364 दिनको, र यो सालको जम्मा एक दिनको मात्रै आएको हो, 365 दिनै बाँकी छ। यो करप्सन खोइ, त्यो करप्सन कसले खान्छ? एक्लै त्यो वैकुण्ठको भागा हो, पत्याउनुहुन्छ वैकुण्ठलाई एक्लै खान दिया हो? त्यो उत्पादकदेखि लिएर गएर सेटिङमा अनि कोसम्म छ यो प्रधान हो।
प्रधानमन्त्रीसम्म।
र जम्मा यो स्टिकरमा वार्षिक रूपमा भ्रष्टाचार कति हुन्छ थाहा छ तपाईँलाई? जाबो 15,000 करोड हो। 15,000 करोड अर्थात् 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व चुहावट हुने क्षेत्र त्यो हो स्टिकर।
फेरि मुख्य सचिव जसरी एउटा आश्चर्यजनक ढङ्गले नियुक्ति भयो नि, 3 दिनपछि अघि रिटायर हुनुपर्ने मान्छेलाई त्यो मुख्य सचिवको पदमा लगियो र उहाँ आएको एक वर्षमै उहाँ यति ठुलो भ्रष्टाचारको केसमा पर्नुभयो।
त्यो होइन, तपाईँले आश्चर्यजनक भन्नुभयो। सुन्नु सुन्नु सुन्नु, यो भ्रष्टाचार उनले जति बेला उनी सञ्चार मन्त्रालयको सचिव थिए, जति बेला उनलाई शेरबहादुरले सञ्चार मन्त्रालयमा छिराएका थिए, विकल्प पौडेल र उनको साँठगाँठ त्यति बेलादेखि नै मिलेर तत्कालीन अवस्थामा गरिएको भ्रष्टाचारको आज आएको परिणाम हो यो, न कि यो हिजो बिहान आएका रवि लामिछाने, अस्ति बिहान भएका नारायण काजी भन्दा पनि अगाडि नै अख्तियारमा अर्को पात्रले दर्ता गरेको, त्यसको इन्भेस्टिगेसन गरेर आजको हिजोको डेटमा त्यो फाइल अदालत पुग्न गएको, जहाँ अहिले पनि प्रेम राई भन्ने व्यक्तिले आफू सुरक्षित हुनलाई वाइट बडीका आफै पर्यटन सचिव भएका बेला भएको भ्रष्टाचारको व्यक्तित्व अहिले प्रेम राई केपी शर्मा ओलीको संरक्षणार्थ अख्तियारको प्रमुख भएको छन्।
संयोग मात्रै हो यो। हजुर, अख्तियार प्रमुख
मैले अस्ति एकजना मभन्दा बुजुर्ग साथीलाई, के मेरो अग्रजलाई सोधेको थिएँ, ए दाजु यो निर्वाचन आयोग, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग यी कुन मन्त्रालय अन्तर्गत पर्छन् भनेर सोधेको थिएँ। बुझ्नुभयो नि? जस्तो गृह मन्त्रालय अन्तर्गत सिआइबी पर्यो, यो अख्तियार र निर्वाचन आयोग, मानव अधिकार आयोग चाहिँ कुन चाहिँ मन्त्रालय अन्तर्गत पर्छन् भनेर। है तपाईँ यत्रो टेलिभिजनमा बोल्नुहुन्छ अझ पनि थाहा छैन? यी संवैधानिक अङ्ग हुन्, यिनीहरू कुनै पनि मन्त्रालय अन्तर्गत पर्दैनन्। पर्छन् दाजु, मैले देखेको छु भने। कहाँ पर्छन् भने खड्ग प्रसाद ओलीको मातहतमा पर्छन् भनेर भने मैले। त्यो राष्ट्र बैङ्क पनि त्यहीँ पर्छ। चाहे यम अधिकारी खड्ग प्रसाद ओलीको मातहतको कार्यालय हो। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग खड्ग प्रसाद ओलीको मातहतमा पर्यो।
अनि यो राजनीतिक नियुक्ति त हरेक ठाउँमै छ नि, त्यस्तो व्यवस्था, संवैधानिक व्यवस्था छ नि त।
पख्नुहोस् न पख्नुहोस्। अब यो संवैधानिक व्यवस्थामा मातहतमा पर्या हुनाले भने त्यही बालकोटको मातहतमा निर्वाचन आयोग। त्यही भएर हाम्रो पार्टी दर्ता गर्न जाँदाखेरि 5 महिना टाइम लगाइदियो। अस्ति जसपालाई 5 मिनट काम तमाम बनाइदियो। या हो। अनि त्यो कसको इच्छा अनुसार? खड्ग प्रसाद गिरीको। खड्ग प्रसाद गिरीको कहाँबाट थाहा पाउनु कसरी गिरी?
ओली गिरी होइन, ओली
ओली ओली चाहिँ कसरी? जसले गिरीको सम्पत्ति खान्छ, जसको सम्पत्ति खान्छ त्यही थर हुन्छ। तपाईँलाई थाहा छैन अहिलेसम्म? मैले न्यौपाने सम्पत्ति खाएको हुनाले मेरो थर न्यौपाने भएको
होइन, तपाईँ जन्मिँदै न्यौपानेको कुलमा जन्मिनुभयो।
हो, नत्र त्यो गिरीबन्धु ओलीको जमिन खाएपछि त्यो अंश खाने औँसीहरूलाई गिरी नभनेर तपाईँलाई ओली चाहियो भने गिरीबन्धु ओली, गिरी छोड्न पाइँदैन। त्यो मातहतमा पर्छ त्यो निर्वाचन आयोग, त्यो मातहतमा पर्छ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। बुझ्नुभयो नि? अब यो मातहतमा अहिले त भलै अर्को केमा परेको छ थाहा छ?
हजुर,
यो सरकार पनि अहिले गिरीबन्धु मातहतमा छ, गिरीबन्धु ओलीको मातहतमा छ अहिलेको नेपालको सरकार। निर्य प्रधानमन्त्री प्रचण्ड म भनेर छाती फुलाएर हेर्छन् नि,
प्रचण्ड निरीह छन् त अहिले?
त्योभन्दा पराकाष्ठ कहाँ छ आज?
निरीह कसरी भए? यहाँ हेर्नुहोस् न, प्रधानमन्त्रीको हालीमुहाली कतिसम्म रहेछ।
कस्तो तपाईँ गाडी चढेर हिँड्या देखेर भयो,
एउटा व्यक्ति यत्रो अख्तियारले पक्रिसक्यो होइन,
अनि अर्काको चाहिँ फाइल हाता छैन, गणितीय खेल होइन।
38 करोड भ्रष्टाचारमा परेको व्यक्तिलाई तत्काल 2 दिन अगाडि त्यत्रो केस भयो, 1 दिन अगाडि त्यत्रो केस भयो, भोलिपल्ट उहाँले एउटा मुख्यमन्त्री सरहकै सो सरहकै पद सिर्जना गरेर उहाँले योजना आयोगमा लानुभयो।
मुख्य सचिव मुख्यमन्त्री भन्नुभए पछाडि त परदेशतिर पुग्छ होइन, मुख्य सचिव बराबर बनाएर लिएर गए, अर्थात् उनी पार्टनर रहेछन् भन्ने कुराको प्रस्ट्याइ यही हो।
मुख्य सचिव, सरी मुख्य जुन पदमा उहाँ हुनुहुन्थ्यो
र तपाईँलाई निर्य किन भनेको भने मैले आजसम्म जतिवटा कामहरू गर्दै लिएर गएँ, भन्न सजिलो छ, पद अगाडि बसिया छ, मैले भने कसैले टेर्दैन भनेर भनेको छ, त्योभन्दा निर्य को हुन्छ?
यो केसले नि हजुर
हिजो गगन थापाले बोल्दै गर्दा भलै गगन थापाका मटन थापाका आफ्ना कुराहरू होलान्, तर क्याबिनेट सिस्टम प्राइम मिनिस्टरी सिस्टममा चलेको राज्यको मन्त्रीले क्याबिनेटमा रिक्वेस्ट मात्रै गर्न पाइन्छ, नोट अफ डिसेन्ट पनि लेख्न पाइने छैन क्याबिनेटभित्र। प्रधानमन्त्रीको सहायक मात्रै हो मन्त्री भनेको, सबै मन्त्रालय प्रधानमन्त्री हो। प्रधानमन्त्री परिपाटीमा अरू मन्त्रालय भने ती मन्त्री प्रधानमन्त्रीलाई सहयोगका निम्ति मात्रै लगेका पात्र मात्रै हुन्। त्यहाँ मैले भने मन्त्रीले मानेन, प्रधानमन्त्रीले त्यो भन्छ भने हिजो गगन थापाले भने जस्तो कि नमान्ने मन्त्री हटा कि डेरा सरौँ,
चेन्ज गर्नु पर्यो कि छोड्नु पर्यो?
बालुवाटार, त्यो बालुवाटारको डेरा सर्नु पर्यो। योभन्दा दुईटाभन्दा विकल्प हुँदैन यो प्राइम मिनिस्टर सिस्टममा, अर्थात् प्रधानमन्त्री पद्धति भएको देशमा त्योभन्दा दुईटा विकल्प छैन। त्यो कुरो यथार्थ बोलेकै हो, सिस्टम बोले हो, त्यतिखेर सिस्टम अनुसारमा टेकेर बोले हो। जस्तो विश्वप्रकाशले बोल्दै गर्दाखेरिको रवि लामिछानेलाई मैले लोकेसन ट्र्याक गरिसकेँ भनेर गृहमन्त्रीले भन्दाखेरि पब्लिकले शुद्ध थाहा पाउनु हुँदैन ती कुराहरू एनाउन्स हुँदाखेरि। भलै मलाई थाहा छ गृहमन्त्रीले ट्र्याकिङ गरेर भन्या होइन, उनलाई जवाफ नदिएदेखि जीबीको कुरो लिने बित्तिकै होइन आइजिबीसँग मनमुटाव गइरहेछ र आइजिबीले खत्तम बनाइरहेछ अहिले।
होइन, गृहमन्त्रीले त त्यो जवाफ त दिनु पर्यो नि त, कहाँ छन् भन्नुभन्दा ल्याउनु पर्यो नि त।
हेर्नुहोस् है, अब सुन्नुहोस्, अनि अब पत्रकारले सोधिहाले, जवाफ नदिउँ भनेदेखि जीबीको नाम सुन्ने बित्तिकै भागो, राईजीबी सुन्ने बित्तिकै आइजिबीले समातेर ल्याइदिन पर्ने छ गृहमन्त्रीलाई, राईजीबी भागेको छ हो। अनि गृहमन्त्रीले जवाब नदिई हिँडेदेखि भागो भनिहाल्छन्, हाम्रा जस्ता थुतुना छँदैछन्। जीबीको नाम लिने बित्तिकै आफैले भगाएको हो, नत्र बोला प्रश्न सोध्ने बित्तिकै भाग्न पाइन्छ। प्रजातन्त्रमा पदीय दायित्व लिए पछाडि प्रश्न उठ्छ, जवाबदेहिता चाहिन्छ भनेर बोल्ने थुतुनो हाम्रो छँदैछ। हामी बोलिहाल्छौँ, तपाईँहरू बोलिहाल्नुहुन्छ, हामी बोलिहाल्छौँ, होइन? अनि त्यहाँ पत्रकारले पनि त्यही भिडियो बनाइदिइहाल्छन्, तपाईँहरू एडिट गर्नुहुन्छ, पोस्ट गरिदिइहाल्नुहुन्छ, जनताको हातको टिभीमा पुगिहाल्छ, जनताले सुनिहाल्छ। छ होइन सिस्टम? अनि अब नबताउँ भएन, बताउँदाखेरि कम्तीमा ती सहकारी पीडितहरूको लागि आश हुने गरी बोल्नै पर्यो। बोल्दाखेरि के बोल्दै उनले भने हामीले ट्र्याक गरिसक्यौँ, चाँडै भेटाउँछौँ भने पछाडि हो क्यारे भनेर केही मान्छेहरूलाई हो एकदम झुट, बाध्यतात्मक रूपमा बोलिएको झुट हो त्यो, सफेद झुट हो त्यो, एकदम सफेद झुट।
भनेपछि झुटो बोल्यो रवि लामिछाने, सफेद झुट।
थाहा नै थियो भने पनि बोल्न नमिल्ने कुरो, पद तथा गोपनीयताको शपथ खाएको छ।
तर रवि पनि उही ड्याङको मुला त रहेछन् नि त होइन?
त्यो त यही नेपालमा जन्मिया त हो नि।
जस्तो यही केसमा, हिजोकै केसमा देखियो नि त, यो इतिहासमा यत्रो ठुलो कलङ्क।
तपाईँको मेरो एउटा सानो।